नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले अंशबण्डा सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थाको सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सुमन कुमार केसीज्यू। सुमन कुमार केसी एक अधिवक्ता हुनुका साथै एक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते सुमन।
हस्, नमस्कार।
आज हामीले जुन विषयवस्तु होइन, अंशबण्डा सम्बन्धी कानुनी व्यवस्था लगायत यसको कार्यान्वयनको अवस्थाका सम्बन्धमा छलफल गर्न गइरहेछौँ।
हजुर।
यहाँले धेरै वर्षदेखि यस्ता मुद्दाहरू अदालतमा लगिराख्नु भएको छ, न्याय दिन काम गरिराख्नु भएको छ। अब हामीलाई चाहिँ एउटा साधारण एकजना नेपालीले बुझ्ने हिसाबमा चाहिँ यो अंशबण्डा भनेको चाहिँ के हो र यो कसले कति बेला कोसँग माग गर्न सकिन्छ र कहाँ?
यस्तो अंश भनेको एउटा व्यक्तिको एउटा यस्तो अधिकार हो जुन अधिकार चाहिँ नि एउटा व्यक्ति जन्मनासाथ उसको चाहिँ नि सुरु हुने अधिकार हो।
हजुर
त्यो अधिकार अझ यसलाई विस्तृतमा भन्दाखेरि अंशियारभित्र पर्ने व्यक्ति छ भने त्यो व्यक्ति गर्भमा आयो भने पनि गर्भमा आउनासाथ पनि उसको अंशको अधिकार चाहिँ नि सुरु हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ नि यो अंशको अधिकार सो व्यक्तिले कानुनी रूपमा त्याग नगरेसम्म अन्य कोही कसैले पनि उसको अंशको अधिकार चाहिँ नि हनन गर्न सक्दैन। उसको अंशको अधिकार भनेको एकदम नैसर्गिक अधिकार हो, जुन यो अधिकारलाई चाहिँ नि एकदम ठुलो अधिकार हुन्छ भनौँ न।
हजुर,
उसले आफूले नत्यागेसम्म नपाउने, नत्यागिने अधिकारको रूपमा एकदम त्यस्तो अधिकारको जन्मसिद्ध नैसर्गिक अधिकारको रूपमा रहेको छ अंश अधिकार भनेको।
जन्मसिद्ध नैसर्गिक अधिकार। हजुर। र अब यो माग गर्ने कहाँ कहाँ जाने, कसले कोसँग माग गर्न पाउँछ त यो अंश अधिकार जुन यहाँले भन्नुभयो होइन, एकदम यो नैसर्गिक अधिकार हो।
हजुर,
यद्यपि यो जसले पनि पाउने अधिकार त होइन, फेरि जोबाट पनि भनिसकेपछि त्यसका पनि कानुनी दायराहरू त छन् नि त।
कानुनी दायरा छन् एकदम अवश्य नै।
हजुर,
अब अंश कसले कोसँग माग गर्ने भन्ने भन्दा पनि पहिला अंशियारभित्र को को पर्दछन् भनेर हामीले त्यो कुरा जान्नु पर्दछ।
अफकोर्स।
जस्तो अंशियारभित्र हाम्रो कानुनले के भनेको छ, बाबु, आमा, छोरा, छोरीलाई मुख्य रूपमा अंशियार मानेको छ।
हजुर हजुर
अब त्यो अंशियारभित्रको व्यक्ति पर्न पर्यो अंश माग्नको लागि, र त्यो अंशियारभित्र परिसकेपछि अब त्यो अंश बाबुआमाले भनौँ न, मानौँ बाबुआमाले छोराछोरीलाई आफ्नो इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ। श्रीमानले पनि श्रीमतीलाई आफ्नो इज्जत आमद अनुसार खाना लाउन, शिक्षा दीक्षा जुन पोषणको कुराहरू हुन्छन् हरेक कुरो आफ्नो क्षमता अनुसार दिनुपर्छ, गर्नुपर्छ।
हजुर,
त्यो गर्दा गर्न सक्नु भएन र त्यसमा चाहिँ केही कन्फ्लिक्ट आयो अथवा बाबुआमाको बिचमा बाबुआमा, छोराछोरी, श्रीमान श्रीमती भनौँ न अंशियारभित्रकोमा कुनै विवाद आयो भने अथवा उहाँहरूले सक्नु भएन भने होइन मलाई मेरो अंश दिनुहोस् भनेर चाहिँ नि अंश पाउने व्यक्तिले अंश दिनुपर्ने व्यक्तिसँग भन्नु पर्यो र सल्लाह गर्नु पर्यो। सल्लाह गर्दा हुन्छ ल ओके ठिक छ म अंश दिन तयार छु भन्यो भने पहिलो कुरो अंशको लागि मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गरेर आफ्नो अंश लिएर छुट्टेर भिन्न हुन सक्ने अवस्था त्यो भयो पहिलो। त्यो भनेको सजिलो अन्डरस्ट्यान्डिङ भएको अवस्थामा।
अन्डरस्ट्यान्डिङ भएको। हजुर
यदि अब अन्डरस्ट्यान्डिङ भएन, म दिन्न ल सकेको गर भन्ने हाम्रो त्यही छ नि त, सकेको गर भन्ने अवस्था आयो भने त्यसपछि आफ्नो क्षेत्रको जिल्ला अदालतमा गएर चाहिँ नि वादी आफू वादी भएर अंश माग्नेले वादी भएर प्रतिवादी, अब त्यहाँ अंशियारहरू त अब छोराले हाल्ने हो भनेदेखि बाबुआमा हुनुहुन्छ त्यहाँ, अथवा बाबुआमाकै पनि आफ्नो हजुरबाउ हजुरआमासँग वादीको चाहिँ नि अंशबन्डा भएको रहन्छ भने उहाँहरूलाई पनि विपक्षी बनाएर दाजुभाइ हुनुहुन्छ होला, सबैलाई अंश पाउनुपर्ने अंशबन्डा नभएको परिवारमा उहाँहरूलाई विपक्षी बनाएर जिल्ला अदालतमा मुद्दा हाल्नु पर्यो।
हजुर
त्यसपछि जिल्ला अदालतबाट चाहिँ नि फैसला अनुसार चाहिँ नि उहाँले अंश पाउने अवस्था आउँछ।
हजुर।
मानौँ न वादीले अंश पाउने अथवा अंशियारले अंश पाउने अवस्था आउँछ।
ओके। अब यो अदालतमा जाने क्रममा होइन, अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि अंश सँगसँगै माना चामलको पनि अधिकारको कुरा छ नि त। फेरि पनि कानुनले माना चामलको पनि व्यवस्था गरेको छ भनिसकेपछि यो माना चामल चाहिँ अब अघि यहाँले भन्नुभयो जस्तो खाना लाउन नदिएको अवस्थामा होइन, जुन किसिमको उचित शिक्षा नदिएको अवस्थामा, यस्तो अवस्थामा चाहिँ अंश माग गर्न सक्ने भयो। माना चामल चाहिँ कस्तो अवस्थामा गर्ने र माना चामल चाहिँ कहाँ माग गर्ने, अब अहिले चाहिँ के छ त?
मानव चामल भन्दा पनि अब अहिले यो नयाँ संहिता आइसकेपछि चाहिँ नि माना चामल भन्दा खाना लाउने खर्च भराउने भन्ने व्यवस्था गरेको छ। माना चामल भन्ने मुलुकी ऐनमा थियो, अहिले चाहिँ नि माना चामल भन्दा नि खाना लाउने खर्च भराउने भन्ने छ। र हाम्रो प्र्याक्टिसमा अहिलेसम्म मैले गरेका अथवा मैले देखेका प्र्याक्टिसमा चाहिँ नि छोराले बाबुलाई हालेको मुद्दामा त्यस्तोमा चाहिँ नि खाना लाउने खर्च भराउने अवस्था देखिया छैन र त्यो प्र्याक्टिसमा पनि खासै छैन भन्दा हुन्छ। तर यो चाहिँ नि कस्तो अवस्थामा देखिया छ भने जस्तो पति पत्नी बिचको सम्बन्ध विच्छेद मुद्दा होस् अथवा अंश मुद्दा होस्, त्यो अवस्थामा अंश नहुँदैको अंश मुद्दा पनि पर्यो, तर अब पत्नीलाई त त्यहाँ त किनभने उहाँलाई पनि जीवनयापन गर्नु छ, आफूलाई खाना पर्ने हुन्छ अथवा शिक्षा दीक्षाको कुरा होला, लत्ता कपडाको कुरा होला, औषधि उपचारको कुरा होला, त्यस्तो अवस्थामा चाहिँ नि जिल्ला अदालतमै चाहिँ नि यो मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म मेरो लागि चाहिँ नि दैनिक अथवा को यतिको
अंश मुद्दा गएको अवस्थामा। हजुर
हिसाबले चाहिँ नि मलाई मासिक यतिसम्म चाहिँ नि खर्च लाग्छ, मलाई चाहिँ त्यो पनि भराइदिनुहोस् मुद्दा फैसला नहुँदासम्मको लागि, मेरो जीवनयापनको लागि भनेर गर्ने छ।
हजुर
र त्यसको लागि चाहिँ नि जिल्ला अदालतमै चाहिँ नि अंश मुद्दाकै चाहिँ नि फिरादमा पनि त्यसमा पनि छुट्टै एउटा चाहिँ नि दाबी लिएर दफामा दाबी लिएर सो अनुसार चाहिँ नि खाना लाउन खर्च भराइ पाऊँ भन्ने पनि लाग्छ। र सोही अनुसार अहिले जिल्ला अदालतले पनि अन्तरिम रूपमा पनि आदेश गरेर चाहिँ नि महिलाहरूलाई त्यसमा चाहिँ महिलाहरूको विशेष गरी महिलाहरूको मुद्दामा भराइदिने गरेको प्र्याक्टिस छ, चलन छ, कानुन छ।
हजुर। तर यदि जिल्ला अदालतमा अंश मुद्दा गएको छैन भने चाहिँ त्यस्तो अवस्थामा प्राय न्यायिक समितिमा पनि अहिलेको कानुनले चाहिँ होइन
अहिलेको चाहिँ नि अब स्थानीय निकायको न्यायिक समितिमा पनि त्यहाँ पनि मुद्दा दायर गरेर त्यहाँबाट पनि खाना लाउन भराइदिने चाहिँ नि न्यायिक समितिले पनि गर्ने गरेको चाहिँ नि उदाहरणहरू छन् र व्यवस्था पनि त्यही छ अहिलेको लागि।
खाना लाउनको लागि चाहिँ। हजुर। अब सुमनजीले यतिका अंश मुद्दाहरू हेरिरहँदाखेरि अदालतमा अब विभिन्न प्रकारका मुद्दा हेर्नुहुन्छ, त्यो मध्ये पनि अंश मुद्दा भनेको चाहिँ हरेक व्यक्तिसँग, हरेक घरसँग, हरेक परिवारको सदस्यसँग जोडिएको कुरा भएकोले गर्दाखेरि पनि अलिक बढी मुद्दाहरू चाहिँ अंश मुद्दा नै बढी देखिन्छ होइन।
अंश मुद्दा
र यो देखिराख्दाखेरि चाहिँ यहाँले महिलाको चाहिँ अंश, महिला चाहे त्यो छोरी श्रीमती होस् अथवा बुहारी होस्, उहाँहरूको मुद्दा चाहिँ कतिको हेर्नु भएको छ र कस्तो कस्तो प्रकृतिको अंश मुद्दाहरू महिलाको हकमा चाहिँ यहाँले प्र्याक्टिस गरिराख्नु भएको छ, के छ अनि पाउन कति सहज छ, कस्तो खालको चुनौती महिलाहरूले भोग्नु भएको छ?
होइन, मैले हेरेको छु, महिलाहरूको तर्फबाट पनि मुद्दा हेरेको छु। महिलाहरूको मुद्दामा हेर्दाखेरि पनि कस्तो हुन त अन्य अन्य मुद्दा जस्तै नै हो अंश मुद्दा भनिसकेपछि।
हजुर
अब अंश मुद्दा भनेको त्यही नै हो, जस्तो सम्बन्ध विच्छेद हुँदाखेरि पनि अंशको कुरा छ नि त हाम्रोमा त।
हजुर
सम्बन्ध विच्छेद जस्तो महिलाले चाहिँ नि सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभयो र उहाँले अंशमा दाबी गर्नुभयो भनेदेखि अदालतले अंश दिलाएर मात्रै चाहिँ नि सम्बन्ध विच्छेद गरिदिने भन्ने व्यवस्था छ।
हजुर
त्यसैले गर्दा अंशियार भइसकेपछि अंश पाइन्छ नै, हेर्नुहोस्, त्यसमा अर्को विवाद हुन सक्ने कुरै आउँदैन।
पाइन्छ।
त्यस कारणले गर्दा अब मुद्दामा अब गाह्रो कतिको अथवा महिलाहरूलाई भन्दा महिलाहरूलाई मात्रै होइन पुरुषहरूलाई पनि हाम्रो यो कार्यान्वयनको पक्ष चाहिँ नि अलिकति अलिकति लामो प्रकृतिको भए हुनाले फैसला भएर मात्र त भएन नि, फैसला अनुसार चलन चलाउने अथवा चाहिँ उहाँले आफूले त्यो सम्पत्ति भोग गर्न पाउने, महिला होस् या पुरुष सबैले त्यो भोग गर्न पाउने चाहिँ नि कुरोमा त्यसमा चाहिँ नि अलिकति हाम्रो कानुन अलिकति कानुन भन्दा नि व्यवहारिक पक्ष प्र्याक्टिस चाहिँ नि अलिकति लामो त्यो कार्यान्वयनको पक्ष भएको हुनाले गर्दाखेरि अलिकति ढिला भइरहेको हो कि भन्ने जस्तो पनि लागेको छ।
हजुर हजुर प्र्याक्टिस अभ्यास।
नत्र भने महिलाहरूको होस् अथवा पुरुषहरूको होस् जुन मुद्दामा पनि फैसला भइसकेपछिको पछिका पाटो चाहिँ नि अलिकति सजिलो बनाएर गऱ्यो भने चाहिँ नि सजिलो हुन्छ कि न्याय चाहिँ नि चाँडै पाएको अनुभूति हुन्छ कि भन्ने लाग्छ मलाई।
अनि जस्तो सुमनजी, अहिले चाहिँ अब यो महिलाहरूले सम्बन्ध विच्छेद गर्दा अंश पाउने भन्ने पनि छ, तर नपाउने भन्ने पनि कानुनी व्यवस्था छ नि, यो पनि अलिकति एक्सप्लेन गरिदिनु न।
छ। त्यो यसो हो, अब कसको कारणले सम्बन्ध विच्छेद हुँदाखेरि चाहिँ नि अंश पाउने, कसको कारणले गर्दाखेरि चाहिँ नि सम्बन्ध विच्छेद हुँदाखेरि चाहिँ नि अंश नपाउने भन्ने हो।
हजुर
जस्तो अब यसमा के छ भने पतिको कारणबाट पति पत्नीबिच सम्बन्ध विच्छेद हुने भएमा अंश बन्दा गरेर मात्रै चाहिँ नि अनि पतिको कारणले भयो भनेदेखि चाहिँ नि महिलाले अंश पाउने भन्ने हो होइन।
हजुर
र यहाँ अर्को कुरा हामीले विचार गर्नुपर्ने कुन अवस्थामा चाहिँ नि सम्बन्ध विच्छेद गर्दा महिलाले अंश नपाउने भन्दा महिलाकै कारणले गर्दाखेरि सम्बन्ध विच्छेद हुने अवस्था आयो भने नपाउने भन्ने हो। अब त्यसमा चाहिँ के छ भने महिलाले पुरुषलाई भनौँ अब पतिलाई चाहिँ नि ज्यान ज्यानको चाहिँ नि लिने सम्मको काम गरेमा, उहाँलाई चाहिँ ठुलो मानसिक यातना दिएमा, अर्को चाहिँ नि आफ्नो पतिभन्दा बाहेक अन्य महिलासँग चाहिँ अन्य पुरुषसँग चाहिँ नि सम्बन्ध राखेमा, त्यस्तो अवस्थाहरूमा चाहिँ नि त्यो महिलाको कारणले गर्दा सम्बन्ध विच्छेद हुने भए भएर त्यसमा चाहिँ नि अंश नपाउने भन्ने व्यवस्था हो, नत्र भने पतिको कारणबाट हुँदाखेरि पाउने अवस्था नै छ।
हजुर, अब यहाँले जुन अब हाम्रो संविधानको कुरा गऱ्यौँ भने पनि होइन, छोरीलाई पनि छोरा सरह अंशमा अधिकार भन्ने कुरा संविधानले पनि इन्स्योर गरेको छ, सम्पत्तिमा दम्पतिको समान अधिकार पनि भन्ने कुरा गरेको छ। तर छोरीहरूले चाहिँ अंश लिएको घटनाहरू विशेष गरेर अविवाहित छोरी र अहिले त अब विवाहितलाई पनि विभेद गरेको पाइँदैन कानुनमा होइन।
पाइँदैन।
भनिसकेपछि छोरीहरूले अंश लिएको कतिको छ र तर अहिले पनि हामीले समाजमा देख्दाखेरि खासै छोरीहरूले अंश लिएको अवस्था पनि छैन र दिएको अवस्था पनि छैन। यहाँले चाहिँ एउटा कानुन व्यवसायिक हैसियतले जुन प्र्याक्टिस गरिराख्नु भएको छ, अभ्यास गरिराख्नु भएको छ, अदालत गइराख्नु भएको छ, कस्तो पाउनुहुन्छ छोरीहरूको अंश हकको सम्बन्धमा चाहिँ यो किन इम्प्लिमेन्ट भइराखेको छैन? किन भन्दाखेरि हामीले अहिले डेटा नै हेर्ने हो भने पनि खासै छोरीले अंश पाएको त हामीले पाएका छैनौँ। यो किन होला?
यो एकदम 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 राम्रो कुरा यो होइन।
कस्तो छ अवस्था चाहिँ पहिला र त्यस पछाडि किन होला?
अब हाम्रो सोच नै पुरातनवादी सोच छ हामी सबैमा। कानुन त बनेर आयो, तर त्यो कानुन बनेर त्यसलाई चाहिँ नि भनौँ न त्यो कानुनको चाहिँ नि पूर्ण रूपमा प्रयोग हुनको लागि कसै न कसैले त्यसमा दाबी गरेर जानुपर्ने अवस्था हो नि त।
हो,
तर हाम्रो यो समाजै कस्तो छ भने पहिलादेखि चलिआएको उसलाई सोचलाई कानुन बने तापनि मैले किन भत्काउने, मैले किन बिगार्ने भनेर कोही पनि महिलाहरू मानौँ न यहाँ चाहिँ नि बाबुआमा र दुईवटा छोरा दुईवटा छोरी होलान् उदाहरणको रूपमा होइन।
हजुर
अब बाबुआमाको लागि र कानुनले पनि त्यो सबै चारैजना दुईवटा छोरा दुईवटा छोरी बराबर त बराबरै हो।
हजुर,
अब छोराले चाह्यो भने होइन म अंश लिन्छु भनेर चाहिँ उसले अंश मुद्दा हाल्न सक्छ होइन।
उसले त नचाहे पनि पाउँछ क्या फेरि छोराले त।
होइन नचाहे पनि पाउने भन्दा पनि त्यहाँ विवाद आयो भने उसले त अंश मुद्दा हाल्छ नि, तर छोरीहरूले हाले देखिया अवस्था छैन क्या।
हजुर, है,
उहाँहरू पनि आफू हाल्न जानु पऱ्यो नि त, किनभने अदालतले अथवा कुनै निकायले यो तिम्रो अंश हो तिमी ल्याऊ भनेर दिने त होइन, आफ्नो अधिकारको लागि त आफू जानु पऱ्यो नि त। महिलाहरू त्यसमा पनि जानु पर्यो, उहाँहरूलाई चाहिँ नि खाना लाउन दिनु भएन अथवा उहाँहरूले भनेको जस्तो भएन भने कानुन बमोजिम अंश पाइन्छ भने उहाँहरू आफू जानु पऱ्यो नि त। आफू गयो भने पाइन्छ र अदालतले पनि दिलाइदिन्छ। जस्तो मैले चाहिँ नि वास्तवमा अहिले महिलाको तर्फबाट यसरी छोरीको तर्फबाट अंश मुद्दा चाहिँ मैले चाहिँ नि प्र्याक्टिस गरेको छैन होइन, तर सुनेको छु साथीहरूले गर्नुभएको छ, ए अहिले मैले यसरी गरेको थिएँ यस्तो भयो भनेर हामीले यसो छलफल हुँदाखेरि चाहिँ सुनेको छु। त्यस कारणले गर्दा मैले नगरे तापनि कानुनले पाउने कुरा हो नि त, उहाँहरू आफै जागरुक भएर जानु पर्यो।
हजुर
यो परम्परावादी पुरातन सोच अनुसार मात्रै बसेर भएन। त्यस कारणले गर्दा उहाँहरूले मुद्दा हाल्नु भने अदालतले नदिलाइदिने भन्ने प्रश्नै उठ्दैन नि,
हजुर, एकदमै यहाँले भन्नुभयो जस्तो हरेक महिलाले आफ्नो अधिकार खोज्नका लागि गएदेखि अदालतले नदिलाइदिने भन्ने सवाल पनि हुँदैन कानुनमा व्यवस्था गरिसकेपछि।
नदिलाइदिने भन्ने हुँदैन।
यद्यपि अब बाबुआमाले पनि अंशबन्डा गर्दाखेरि होइन, अब आफ्नो साँच्चीकै घरमा अन्डरस्ट्यान्डिङमै अंश भयो भने पनि प्राय हामीले देखेको चाहिँ के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङमै अंशबन्डा भयो भने बाबुले आफ्नो भाग राख्ने, एक भाग राख्ने, आमाको भाग त्यहाँ काउन्ट हुँदैन। त्यसै गरेर छोराहरूको गरिदिने तर छोरीलाई चाहिँ नदिने, र दियो भने पनि 10 भागको एक भाग यसो हुन्छ नि। अब छोराले 10 रोपनी पायो भने छोरीले जम्मा आधा रोपनी हार्डली पाउला होइन। त्यस्तो किसिमको प्र्याक्टिस अभ्यास चाहिँ अहिले पनि हामीले देखेका छौँ होइन।
छ एकदम छ।
र अब अदालतमै गइसकेपछि त बराबर अदालतले दिलाइदेला, तर हाम्रो यो सामाजिक जुन किसिमको पुरातनवादी सोच छ अब हो यसमा चाहिँ कसरी काम गर्नु पर्ला त?
त्यसपछि त बराबरकै कुरा भयो
अब यसलाई परिवर्तन गर्नका लागि के गर्ने होला सुमनजी?
होइन। यसो हो, जस्तो पहिला यो कसरी अब गर्ने भन्दा पनि यो यसको चाहिँ नि पहिलाको कुरो, जस्तो अहिले हामीले भने जस्तो चारजना, दुईजना छोरा दुईजना छोरी बाबुआमा भनेपछि त्यो छजना अंशियार भयो नि, छजना अंशियार भयो।
हजुर हजुर हजुर,
त्यो अंशियारमा चाहिँ नि कुरा मिल्यो भनेदेखि अब मालपोतमै अहिले त जाँदा पनि छोरी पनि कानुनको अंशियार भए भएर छोरी पनि नगइकन त सबैजनाको अंशबन्डा गर्ने भने छोरी पनि चाहिन्छ। र त्यहाँ अब अहिले तपाईँले भन्नुभयो जस्तो बाउको एक भाग राख्ने, आमाको नराख्ने होइन, अब महिला नराख्ने समान छैन भनेर त्यहाँ कानुनका कमजोरीहरू त छन् नि।
आमाको नै नराख्ने, महिला भनेपछि आमाको पनि सम्पत्तिमा समान छैन के?
के छ भनेदेखि केही थोरै मात्र चित्त बुझेको खण्डमा होइन, केही थोरै मात्र लिएर अथवा केही लिँदै नलिकन पनि अंश बन्डा गर्न पाइन्छ भन्ने त छ नि त कानुनी व्यवस्था।
अंश छोडपत्र पनि गर्न पाइन्छ।
छोडपत्र गर्न पाइन्छ होइन, र अथवा छोडपत्र पनि गर्न पाइन्छ अंशबन्डामै पनि।
हजुर।
अंशबन्डामै पनि 6 जना भएर अथवा सम्पूर्ण चाहिँ नि अंशियारहरूको बिचमा गर्दा पनि गर्न त पाइयो नि त।
ओहो।
त्यही अब त्यही कुरालाई चाहिँ नि फाइदा उठाएर जस्तो अब आमाको नाममा नराख्ने अथवा भए पनि थोरै राख्ने, छोरीको नाममा नि मैले चाहिँ नि 1 लाख रुपियाँ लिएँ भन्ने अथवा त्यो हिसाबले चाहिँ नि काम भइरहेछ नि त।
त्यही लुपहोलको चाहिँ फाइदा उठाइराखेको अवस्था छ हैन?
त्यो लुप होल हेरेर चाहिँ नि त्यही अनुसार अंश भन्दा भइरहेछ। त्यस कारणले गर्दा अदालतमा गयो भने त अघि तपाईँले भने जस्तो अदालतले सबैलाई बराबर एक एक अंश लगाइदिन्छ सिद्धिको हो। त्यस कारणले गर्दाखेरि अघि नै भने जस्तै सबैजना आफै जागरुक हुनु पऱ्यो आफ्नो अधिकारको लागि।
आफ्नो अधिकारको लागि। हजुर।
उहाँहरू जागरुक भएर मालपोतमा चाहिँ नि मिलेरै अंश बन्डा गर्ने होइन, मलाई पनि एक भाग चाहिन्छ भन्नुभयो र उहाँहरूले मान्नु भएन भने त्यो मालपोत कार्यालयले त गरिदिन सक्दैन। त्यस कारणले उहाँहरू आफू जागरुक हुने भन्दा अन्य उपाय त के हुनसक्छ र, आफै जागरुक हुनु पर्यो भन्ने लाग्छ मलाई।
हजुर। अब अर्को एउटा कम्प्लिकेसन क्या यो अंशबन्डाको कुरा गर्दाखेरि सुमनजी, जस्तो एकदमै बाबुआमासँग चाहिँ अब हकले माग्न सक्ने भन्ने पनि भयो होइन, तर कतिपय अवस्थामा चाहिँ बाबुआमासँग चाहिँ सम्पत्ति नभएर छोराछोरीसँग सम्पत्ति भएको पनि देखिन्छ क्या।
देखिन्छ हो।
त्यस्तो अवस्थामा चाहिँ बाबुआमालाई अब छोराछोरीले हेरचाह गर्नुपर्ने दायित्व त आफ्नो ठाउँमा छ, तर उहाँले पुरा गर्नु भएन भने के गर्ने त अब?
होइन, यसो मैले अघि नै भने नि, पहिला भनेको अंशियार को को हो भनेर फाइन्ड आउट हुनु पऱ्यो नि त।
हजुर।
अंशियार भइसकेपछि बाबुआमाको नाममा होस् अथवा छोराको नाममा होस् अथवा छोरीको नाममा होस्, त्यो सम्पत्ति अन्यथा प्रमाणित नभएर सगलको सम्पत्ति हो भन्ने भइसकेपछि बाबुआमाले पनि छोराछोरीलाई पनि अंश मुद्दा हाल्न सकिन्छ नि त। किनभने त्यो अंशियारको बिचमा बन्डा हुने हो नि त।
हजुर।
बाउले नै छोरालाई दिनुपर्छ अथवा बाउले नै छोरीलाई दिनुपर्छ भन्ने होइन नि त।
हजुर।
अंशियारको बिचमा बन्डा हुने भइसकेपछि त्यो सम्पत्ति जस्तो यस्तो हुनसक्छ नि त।
जोसुकैका नाममा भए पनि।
जस्तो बाबुआमा छोरा र छोरी चारजनाको परिवार होला, कुनै व्यापार बिजनेस गर्नुभएको होला अथवा चाहिँ आफ्नो खेतीपाती होला अथवा कुनै कारणबाट जग्गा किन्नुभयो, तर होइन मैले छोरीको नाममा राखिदिन्छु भनेर चाहिँ छोरीको नाममा खरिद गरे नि त हुनसक्छ अथवा छोराको नाममा नि गरे हुन्छ।
हजुर।
त्यो जग्गा त कसको भयो त?
अफकोर्स। सङ्गोलको भयो।
सबैको सगलको भयो अथवा सगलको कुनै व्यापार व्यवसायबाट बढे बढाएको सम्पत्तिबाट चाहिँ खरिद गरेको सम्पत्ति भयो। त्यो सम्पत्ति सबैको सगलको हक लाग्ने भइसकेपछि छोरीले मात्रै मेरो उहाँले चाहिँ यो होइन मेरो बन्डा नलाग्ने सम्पत्ति हो, मेरो स्वआर्जनको हो भनेर देखाउन नसकेको अवस्थामा त त्यो सम्पत्ति त ती चारैजना परिवारको चारैजनालाई चाहिँ बराबर हक लाग्ने पनि। त्यस कारणले बाबुआमाले पनि छोराछोरीलाई अंश मुद्दा हाल्न चाहिँ सक्ने अवस्था चाहिँ देखिन्छ कानुन बमोजिम।
एकदमै
त्यो मैले त्यो प्र्याक्टिस पनि केही समय अगाडि गरेको थिएँ।
गर्नुभएको छ
मैले बाबुआमाको तर्फबाट छोराछोरीसँग मुद्दा हालेर गरेको पनि थिएँ मैले।
बाबुआमाको तर्फबाट यहाँले। हजुर। सफल भएको थियो।
अब अंश मुद्दामा अब असफल हुने भन्ने कुरा हुँदैन यस्तो अवस्थामा।
असफल हुने त त्यति कुरा हुँदैन। हजुर। अब यहाँनिर अर्को एउटा एकदमै अंशबन्डामा सबैभन्दा ठुलो विवाद हुने कुरा भनेको चाहिँ के छ त भन्दाखेरि बाबुआमाले एकपटक सबै छोराछोरीलाई अंशबन्डा गरेर छुट्याइदिनुहुन्छ, केही भाग उहाँले राख्नुहुन्छ, मेबी अब दुवैजना श्रीमान श्रीमतीको पनि राख्न सक्नुहुने भयो अथवा एक भाग मात्रै पनि यहाँले भन्नुभएको जस्तो कानुनको जुन एउटा कमजोरी एउटा लुप होल छ त्यसलाई चाहिँ गरेर आमाको हकलाई चाहिँ इन्स्योरै नगरी पनि अंशबन्डा गरेको हुनसक्छ होइन। यस्तो अवस्थामा चाहिँ अब कुनै एकजना सन्तानले चाहिँ उहाँहरूको देखभाल गर्नुभयो, उहाँहरूलाई हेरचाह गर्नुभयो, औषधि उपचार गर्नुभयो, उहाँहरूको मृत्युपछि चाहिँ फेरि त्यो जुन सम्पत्ति बाबुआमाको सम्पत्ति छ त्यो फेरि सबैजनाले पनि दाबी गर्ने र त्यसलाई चाहिँ त्यो जो पाल्ने हुनुहुन्छ, जसले हेरचाह गर्नुभएको छ उहाँलाई मात्रै खान नदिने किसिमको एकदमै ठुलो दाजुभाइ धेरै भएको ठाउँमा चाहिँ त्यो पनि हामीले एकदमै धेरै देखिन्छन् होइन।
हो, एकदम एकदम त्यस्ता मुद्दाहरू धेरै देखिन्छन्।
त्यसको सम्बन्धमा चाहिँ के छ यहाँको आलोचना?
त्यसको सम्बन्धमा यस्तो छ, अंशबन्डा हुँदाखेरि अंशबन्डा भएपछि परिवारमा जतिजना भए पनि सबैजना अंश छुट्टिसक्नुभयो।
छुट्टिसक्यो।
छुट्टिसकेपछि सबैको आफ्नो आफ्नो सम्पत्तिमा आफ्नो आफ्नो हक हो। तर अब बुवा अथवा आमालाई कुनै एउटा छोराले पाल्नुभएको होला, त्यो अवस्थामा बाबुआमाले भनौँ न उहाँहरूले शेषपछिको बकसपत्र गरेर कुनै छोरालाई दिनुभएको छ, एउटालाई मात्र भने त त्यही छोराले पायो अटो, किनभने सबैजना सेपरेट भइसकेको अवस्था हुनाले कानुन बमोजिम होइन। तर उहाँहरूले त्यसरी लेखेर पनि दिनुभएको रहेछ, तर भनौँ न कुनै एउटा छोरासँग चाहिँ नि बस्नु भएको रहेछ र हेरचाह पालताल खान लाउन सबै त्यही छोराले मात्रै दिएको रहेछ भने पनि, तर अब ओडामा सिफारिस लिन जानु पर्यो त्यो पछि मृत्युपछि नामसारी गर्न जाँदा। अब ओडाले त के हेर्ने भयो भन्दा अंशबन्डा भएको त सबैको त देख्ने भयो त्यो कागज अनुसार, त्यसमा कहाँ तपाईँले मात्र पालताल गरे हुन्छ र यो त सबैको हक लाग्छ भनेर नै चाहिँ नि दिन्छ र सबैजनाको बराबर हक लाग्ने अवस्था आएको छ। अब त्यसको लागि मैले देखेको अहिलेसम्मको प्र्याक्टिसमा सुनेको देखेको हेरेको गर्दाखेरि चाहिँ नि जुन छोरासँग बसेको हो उहाँलाई नै चाहिँ नि यसरी भनौँ न एउटा शेषपछिको बकसपत्र गरेर दियो भने चाहिँ नि सजिलो होला।
मृत्युभन्दा अगाडि नै,
मृत्युभन्दा अगाडि नै मेरो मृत्युपछि चाहिँ नि मलाई फलानुले यसरी हेरेको हुनाले भनेर नि जान्नु पर्यो, त्यो भयो भने सजिलो होला।
त्यो भयो भने चाहिँ त्यति चाहिँ जान्नु पर्यो अब।
नत्र भनेदेखि त अब सम्पत्तिको लागि भएका जति अरू सबै छोरा छोरा भनौँ अथवा अंशियारहरू होइन हाम्रो पनि अंश हक लाग्ने भनेर आउँछन् र कानुनले व्यवस्था पनि त्यही गरेको छ भनेपछि यसमा अब उहाँहरू नै दिने मान्छे नै जागरुक हुनु पर्यो मानौँ न, त्यस्तो छ।
ए ओके, त्यही त, यो एकदमै धेरै आइरहने विवाद हो।
आइरहने विवाद हो यो। सर्वोच्च अदालतसम्म पनि धेरै मुद्दाहरू छन्, यस्ता मुद्दाहरू छन्।
हजुर।
अब कुनै मुद्दामा एउटा खालको व्याख्या हुन्छ, कुनैमा अर्को खालको व्याख्या हुन्छ। त्यो व्याख्याको धेरै कुरा नगरौँ। अब सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि अब त्यहाँको परिस्थिति हेरेर के थियो कस्तो थियो भनेर हेरेर व्याख्या गरे अवस्था देखिन्छ होइन। अब त्यसमा व्याख्यामा धेरै नजाउँ। त्यस कारणले गर्दा पछि विवाद नआउनुको लागि बाबुआमाले चाहिँ नि जुन छोरासँग बसेको हो, जसले पालताल गरेको छ उसैलाई चाहिँ नि शेषपछि खान पाउने गरिदियो भने यो विवादको चाहिँ नि समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अनि अर्को एउटा धेरै विवाद भइराख्ने विषयवस्तु भनेको चाहिँ महिलाको स्वार्जनको सम्पत्ति अथवा स्त्री अंशधनको सम्पत्ति। पहिला स्त्री अंशधन भन्ने पनि हाम्रो कानुनमा थियो, स्त्रीधन र स्त्री अंशधन भन्ने होइन। त्यो सम्पत्तिमा पनि अहिले चाहिँ अब प्राय गरेर सौतेनी सन्तानहरूले होइन अथवा अन्य अरू सङ्घोलमा भएको अरू अंशियारहरूले पनि अंश माग गर्ने त्यो पनि प्रचलनहरू एकदमै पाइएको छ। तर त्यो एउटा एकदम ठुलो समस्याको रूपमा पनि हामीले देखिराखेका छौँ।
हो अहिले
त्यसको सम्बन्धमा चाहिँ के छ यहाँको एक्सपिरियन्स, अभ्यास?
होइन यस्तो मैले ठ्याक्कै याद त गरिनँ, मैले अस्ति कता कता एउटा पढेको जस्तो लाग्छ, सौतेनी छोराले पनि पाउने भनेर चाहिँ नि पढेको जस्तो लाग्छ।
हजुर
म कन्फ्युज पनि भए हुनसक्छु, तपाईँ कतिको हुनुहुन्छ यसमा अपडेट हुनुहुन्छ होइन।
हजुर
तर जुन पहिलाको हाम्रो स्त्री अंशधनको कुरा छ नि, त्यो कुरा चाहिँ पहिलाको त्यो कुरा चाहिँ नि ठिक हो जस्तो लाग्छ मलाई।
हजुर, त्यो हुनुपर्थ्यो होइन?
किनभने त्यो कानुनले गरेको, किनभने कुनै महिलाले आफ्नो स्वार्जनको सम्पत्ति अथवा आफूले कुनै ठाउँबाट कसैलाई रिजाए बापत अथवा कुनै तवरबाट प्राप्त गरेको सम्पत्ति त्यो उहाँले आफू खुसी गर्न पाउने भयो भने नै राम्रो हो।
हजुर, त्यो सब
त्यस कारणले गर्दा पहिलाको कानुनले गरेको कुरा नै चाहिँ नि मलाई व्यवस्था नै त्यो चाहिँ नि ठिक हो कि जस्तो लाग्छ मलाई।
व्यवस्था छ एकदमै एकदमै। त्यो कारणले पनि अहिले महिलाको सम्पत्ति सम्बन्धी अधिकारलाई चाहिँ धेरै ठुलो हार्म भएको पनि हामीले पनि देखिराखेका छौँ अभ्यासमा पनि होइन।
देखिरहेको छ, हो अभ्यासमा पनि छ।
किन भन्दाखेरि समान अंशियार भने तापनि होइन, माइतीमा घरमा श्रीमानसँग समान रूपको अंशियार महिलालाई धेरै अधिकार भयो भनेर धेरै मान्छेहरूले भन्ने गरे तापनि महिलाहरूले खासमा अंश सम्बन्धी अधिकारहरूको उपयोग गरेको हामीले पनि पाएका छैनौँ होइन, देखेका छैनौँ। यहाँले भन्नुभएको जस्तो हो, आफै जागरुक हुनु आफ्नो ठाउँमा छ, तर हामीले आफै जागरुक हुनका लागि, आफै आफ्नो अधिकार माग्नका लागि पनि महिलालाई कतिको सक्षम बनायौँ त भन्ने कुरा पनि फेरि अर्को सवाल होला होइन।
त्यो पनि अर्को अर्को सवाल हो।
किन भन्दाखेरि तपाईँको जब हामी एउटा सम्पत्तिको कुरा गर्छौँ नि, त्यति बेला महिलाहरूले चाहिँ प्राय गरेर हामीले देखेअनुसार चाहिँ कि सम्बन्ध छोड्नुपर्छ कि सम्पत्ति छोड्नुपर्छ। सम्बन्ध र सम्पत्ति दुवै एकैपल्ट पाएको धेरै कम केसेसहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो पनि एउटा समस्याको रूपमा देखिराखेका छौँ। भनिसकेपछि अब हामीले यो कानुनलाई कसरी, यहाँले भन्नुभएको जस्तो कानुनमै लुपहोल्स छ भनिसकेपछि अब यो कानुनलाई चाहिँ एकदम पूर्ण बनाउनका लागि र महिलाले होइन एउटा समान रूपमा चाहिँ अंश सम्बन्धी अधिकार आफ्नो इन्स्योर गर्नका लागि चाहिँ कस्तो खालको कानुन ल्याउनु पर्छ होला, के छ यहाँको विचारमा?
होइन, यसमा यस्तो लुपहोल भनेको कस्तो हो भनेदेखि त्यो जहाँ चाहिँ नि कमजोरी छ त्यसमा चाहिँ नि टेकेर यसो गरौँ भनेर त्यो लुपहोलको प्रयोग गर्नलाई फेरि सम्बन्धित व्यक्ति जो अधिकार प्राप्त गर्ने व्यक्ति हो नि, त्यो व्यक्ति चाहिँ नि सहमत हुनुपर्ने हो नि त, होइन र?
हजुर।
जस्तो मैले अघि नै भने नि, 1 लाख रुपियाँ लिएर मात्रै अथवा कुनै सम्पत्ति नलिकन पनि अंशबन्दा गर्न पाइन्छ भन्ने भयो नि त। तर त्यो जबरजस्तीको कुरा त होइन नि, तर जबरजस्तीको कुरा होइन, तर त्यहाँ जो अंश प्राप्त गर्ने व्यक्ति हो उहाँ आफै चाहिँ नि जागरुक भएर होइन भनेर उहाँले भन्न सक्नु पर्यो।
तर
त्यो कानुनमा त एउटा ठाउँ
तर यस्तो हुन्छ नि त, अब हाम्रो सामाजिक संरचना कस्तो छ भन्दा अब बुवा रिसाउनुहुन्छ होइन, दाजु रिसाउनुहुन्छ, भोलि मेरो आउने ठाउँ यही हो, उहाँदेखि बाहेक मेरो कोही छैन भन्ने हिसाबले पनि महिलाहरूलाई त्यसरी पनि एजुकेट गरिएको अवस्थाहरू पाउँछ।
त्यही त होइन, मैले भने नि त त्यो कुरा भनेको त उहाँ आफू जागरुक हुनु पर्यो।
अफकोर्स,
त्यो कुरालाई सोच्नु भएन नि त उहाँले, किनभने यस्तो हुन्छ भविष्यमा यस्तो हुन्छ भनेर सोच्यो भने त्यसको लागि शिक्षा दीक्षा हुन त शिक्षा दीक्षा अब अहिले हाम्रो भनौँ न यो उपत्यका लगायत धेरै ठाउँमा अब ठुला सहरहरूमा अथवा गाउँहरूमै पनि सबैले शिक्षा दीक्षा नपाएको भने त छैन, पाउनु भएको छ।
भएन भएन। हजुर,
पाए पनि शिक्षा दीक्षा भए पनि उहाँ सामाजिक रूपमा पहिला के कस्तो के कस्तो थियो भनेर पहिलाकैमा यस्ता कुराहरू आएपछि चाहिँ नि होइन त्यसैमा जानुहुन्छ क्या उहाँहरू पनि, त्यही पुरानै कुरामा जानुहुन्छ।
सशक्त हुनु पर्यो। हजुर हो,
त्यसैले गर्दा कानुनको लुपल, कानुन अहिले पनि कमजोर होइन क्या, कानुन कमजोर होइन खासै। वास्तवमा त्यस्तो ठुलो सुधार गरेर चाहिँ नि यो महिलाको अंशमा चाहिँ नि एकदमै अप्ठ्यारो परिरहेको छ अंशको लागि। त्यस कारणले गर्दा कानुन अझै पनि सुधार गर्नुपर्ने छ भन्ने पनि विषय पनि होइन क्या। ठुलो कुरो सामाजिक रूपमा पनि एकदम जागरुकै हुनु पऱ्यो क्या, उहाँहरूले आफू व्यवहारिक रूपमा उहाँ सशक्त हुनु पऱ्यो क्या।
एकदमै व्यवहारिक रूपमा चाहिँ उहाँहरू सशक्त हुनु पर्यो माग गर्नलाई।
त्यो भयो भनेदेखि अहिले भइरहेकै कानुनले पनि मजाले चाहिँ नि उहाँहरूलाई चाहिँ नि
अफकोर्स संविधानले होइन, अब तपाईँको फन्डामेन्टल राइट्समै राखिसकेको कुरा हो, कानुनले पनि त्यो कुरा इन्स्योर गरिसकेको छ।
हो त इन्स्योर गरेको छ।
तर व्यवहारमा के भइदियो भन्दाखेरि कागजमा मात्रै सीमित भइदियो, अक्षरमा मात्रै सीमित भइदियो।
हो
त्यसले गर्दाखेरि अब लिन नगइसकेपछि कानुनले पनि दिलाएन र हाम्रो व्यवहारमा पनि कसैले पनि त्यो लागू नगरेको कारणले।
अक्षर
र अन्तमा मेरो अन्तिम प्रश्न यहाँलाई, अब हामीले कहाँबाट कस्तो पहल गऱ्यौँ भने चाहिँ यो कानुनको मतलब प्र्याक्टिस पनि राम्रो हुन्छ होला, कार्यान्वयन राम्रो हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
अब कार्यान्वयनको कुरो मानौँ न, अब मैले अघि नै भने जिल्ला अदालतमा अंश मुद्दा पहिलो पर्ने भनेको जिल्ला अदालतमा हो नि।
हजुर
जिल्ला अदालतले बन्डा गर्नुपर्ने सम्पत्तिको तायदाती फाटवारी माग गरेर तिम्रो सम्पत्ति यति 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 हो भनेर बाँडिदिन्छ नि, तिमीले यति सम्पत्ति पाउँछौ भनेर भनिदिन्छ।
हजुर
त्यो भनेको जिल्ला अदालतले हो। त्यसपछि त्यो मुद्दा उच्चबाट त्यहीँबाट टुङ्गियोस्, अन्तिम होस् अथवा उच्च अदालतबाट होस् अथवा सम्मानित सर्वोच्च अदालतबाट अन्तिम होस्, त्यसपछि कार्यान्वयन गर्ने निकाय सम्बन्धित जिल्ला अदालत नै हो नि, जिल्ला अदालतमा आउनुपर्छ।
हजुर,
तर अहिलेको त के, अहिलेको देवानी कार्यविधि संहिताले त के भन्छ, जिल्ला अदालतले फैसला भइसकेपछि फैसला तयार भएको मितिले 3 दिनभित्र तहसिल शाखामा पठाउनुपर्छ भनेको छ नि। तर त्यो पनि हाम्रो अहिले प्र्याक्टिसमा छैन, अभ्यास छैन नि।
अभ्यास छैन,
किनभने अभ्यास नभएर के गर्छौँ, अन्तिम फैसला भइसकेपछि तहसिलमा आफैले निवेदन लिएर जानुपर्ने अवस्था छ नि। तर त्यहाँ त के भन्छ, फैसला तयार भएको 3 दिनभित्र तहसिल शाखामा वादी प्रतिवादीलाई नै पठाइदिनुपर्छ भन्ने छ। तर त्यो पनि प्र्याक्टिस छैन।
छैन
त्यो नभएपछि के भयो, फैसला अन्तिम फैसलालाई कार्यान्वयन गर्न पनि लामो समय लाग्ने भयो। अब फैसला तयार भएर आउँछ अथवा सर्वोच्च टुङ्गेला, त्यसपछि त्यहाँबाट फेरि अर्को पक्ष एउटाले निवेदन हाल्छ, अर्को पक्ष हाजिर हुँदैन, हाजिर हुनलाई फेरि म्याद काट्न पर्यो, म्याद काटेर त्यहाँ फेरि अब बिचमा अरू कोही छैन, कसैले फैसला बदर मुद्दा पनि त्यहाँ अरू कुनै हाल्लान्, फेरि त्यहाँ त्यो बिचमा अब्सट्याकलका कुराहरू त छँदैछन्।
एकदमै। त्यहाँ फेरि अर्को मुद्दा लड्नु पर्यो नि, छ
त्यही कार्यान्वयनकै सिलसिलामा पनि कार्यान्वयन पनि सहज देखिँदैन क्या, देखिँदैन।
छैन
सहज बनाउँदै गएर चाहिँ नि ल अब फैसला भइसकेको छ भनेर चाहिँ म्याद पठायो, म्याद पठाएको मान्छे आउन ढिला गर्छ।
हो,
अब त्यसपछि डोर जाने कुरा होला, त्यहाँ डोरमा पनि ढिला गर्छ, डोर भएर आउँछ, डोर गरेको मिलेन, यो कानुनी चाहिँ रूपमा उँभो भनेर अर्को पक्षले निवेदन हाल्छ।
बदर गराउँछ
त्यो 15 दिन त कार्यान्वयन गर्न पाइएन नि, डोर कार्यान्वयन गर्न पाइएन, त्यहाँ निवेदन हाल्छ फैसला कार्यान्वयन अधिकारीका, त्यहाँबाट पनि सदर होला त्यो डोर। त्यसपछि फेरि बेन्चमा जान्छ, बेन्चमा पनि नभएपछि फेरि उच्च अदालत आउने बाटो छ। त्यस कारणले गर्दा फैसला भएर मात्रै भएन, त्यो फैसलालाई छिटो छरितो कार्यान्वयन गर्नको लागि चाहिँ नि के कसरी गर्न सकिन्छ।
एकदमै।
जस्तो यही अहिले मैले भने नि, फैसला भएको चाहिँ 3 दिनभित्र चाहिँ तुरुन्तै चाहिँ नि एकदम अक्षरशः एकदम चाहिँ तुरुन्तै पालना गरेर कार्यान्वयनमा पठाइदिइसकेपछि दुइटै पक्ष हाजिर हुन्छन्, त्यसपछि त्यहाँको प्रक्रिया सुरु हुन्छ।
त्यो कानुनकै कार्यान्वयन भयो भने पनि अक्षर
होइन मेरो पुनरावेदन म्याद बाँकी छ, म पुनरावेदन हाल्छु भनेर पुनरावेदन दायर गर्नुभयो अर्को पक्षले भने तामेलीमा राख्ने, पुनरावेदन गर्नु भएन भनेदेखि त्यसैबाट चाहिँ नि कार्यान्वयन गर्दै जाँदाखेरि त त्यो छिटो हुन्थ्यो नि।
कार्यान्वयन गर्दै भइहाल्यो नि।
हो यस्ता कुराहरू चाहिँ नि जुन कार्यविधिमा भएका कुराहरूलाई पनि पालना गरेर सोही अनुसार गर्दै गयो भने चाहिँ चाँडै हुन्छ र फैसलाले चाहिँ नि दिलाइदिएको सम्पत्ति महिला होस् अथवा पुरुष होस्, अंशियारले चाहिँ नि राम्रोसँग तत्कालै सहजताका साथ चाहिँ नि उनीहरूले उपभोग गर्न पाउँछन् भन्ने हो।
अफकोर्स एकदमै Thank you सुमनजीलाई यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिताजी, तपाईँलाई पनि धेरै धन्यवाद, बोलाउनु भयो, केही कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले अंशबन्डा सम्बन्धी कानुनी व्यवस्था र यसको कार्यान्वयनको अवस्थाको सम्बन्धमा छलफल गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता सुमन कुमार केसीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न, जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुने नै छ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।